नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल ट्रेडर्स हब नेप्सेमा र यो चाहिँ नेपाल स्टक एक्सचेन्जको अफिसियल वेबसाइट हो। यसमा चाहिँ हाम्रो नेपाली सेयर मार्केट नेप्सेमा दिनदिनै के कसो कारोबार भयो भनेर साँझ 3 बजेपछि त्यसको कारोबार डेटाहरू पब्लिस हुने गर्छ हैन। यसरी कुन कुन कम्पनीमा वृद्धि भयो, कुन कुनमा गिरावट भयो हैन। त्यसपछि top gainers, top losers, volume, transaction, top टर्नओभरको कुराहरू, टोटल ट्रान्जेक्सनको कुराहरू, टोटल स्क्रिप्ट ट्रेडेड कति रहेछ त्यस्तो कुराहरू हैन। अनि डेली यसरी एरिया ग्राफ पनि पब्लिस हुने गर्छ नेप्सेको। र अब चाहिँ ढिला नगरिकन नेप्सेको टेक्निकल एनालिसिस गर्न लागौँ आजको डेली मार्केट एक्टिभिटिजले हेरेर। आज बजार चाहिँ 10.98 भनेको लगभग यसलाई अब राउन्ड अफ गरेर 11 अङ्कले घटेर भनेको 0.40 अङ्कले घटेर 2677मा चाहिँ बन्द दिएको छ हैन। लगातार चाहिँ आज एकदम बुलले सङ्घर्ष गरे जस्तो केही देखेन, आनन्दले यसरी झरेर बियरले जितेर घट्दै घट्दै lower low lower high form गरेर डाउ थ्योरीमा भनिन्छ लोवर लो लोवर हाई भनेर यसरी बन्द दिएको छ। यो त के लास्ट मिनटको यसरी बाई हो हैन। यसले चाहिँ अब मार्केट ठुलो लगानीकर्ताले घटाएर लास्ट लास्टमा किनेको पो हो कि हैन, त्यस्तो एउटा अनुमान लगाउन सकिन्छ। तर पनि अहिले चुकुलको वेबसाइटमा गएर त क्यान्डलस्टिक प्याटर्नले एनालिसिस त गर्ने नै छौँ हैन। आज नेप्सेको 10-11 अङ्कले गिरावट हुँदाखेरि चाहिँ 77वटा कम्पनीहरूमा गिरावट भएको छ भने वृद्धि भएको छ भने 161वटा कम्पनीमा गिरावट देखिएको छ। 6वटा अनचेन्ज, के के अनचेन्ज रहेछ हेरौँ। एडिबिएल, वरुण, जिएचएल, जिएलएच, टिएसएचएल, युएआइएल हैन। आज बजार यसरी घट्दा उहाँहरूको अनचेन्ज भएपछि यसो केही राहत मिल्यो होला हैन। घट्दा घट्ने त स्वाभाविकै भयो, झन् घट्दाखेरि बढ्नेहरूलाई त कति आनन्द भयो होला। अझ यहाँ सर्किट हान्ने स्क्रिप्ट्सहरू पनि छन्, हेरौँ के सर्किट हान्ने स्क्रिप्ट्सहरू। टप गेनर्समा आएको छ न्यादी 10% सर्किट हानेको छ। जिएमएलआई, गार्जियन माइक्रो लाइफ इन्सुरेन्स, यो भर्खरै कारोबार सेकेन्डरी मार्केटमा आएको छ हैन, त्यही भएर पनि सर्किट हानेको हो। एनआरएम, स्यापडिबिएल हैन, यिनीहरू चाहिँ यसरी टप गेनर्समा आएको छन्। टप लुजर्स आज हेऱ्यो भने बिएनएल, युएसबिएसएल, एसएमएचएल, एसएलबिएसएल, युएलएससी। टप टर्नओभरको हेऱ्यो भने आज एनआरएम, सिएचडिसी, स्यापडिबिएल, एनआरएन, एनआरआइसी। टप भल्युम हेऱ्यो भने सिबी, सिएफ, एसएफइएफ, एनआरएम, हुर्जा, युएमएचएल। टप ट्रान्जेक्सन हेऱ्यो भने एनआरएम, सिएफसिएल, एचआरएल, हुर्जा, न्यादी, यिनीहरू आज टप ट्रान्जेक्सनमा आएको छन्। आजको मार्केट समरीमा यहाँ टप टर्नओभर हेर्न सक्छौँ 6.9 अर्बको भल्युम आएको छ, हाराहारी 7 अर्ब भनौँ होइन। बजार घट्दाखेरि यसरी भल्युम कम आएको भनेको चाहिँ राम्रो हो होइन। सेलिङतिर चाहिँ लगानीकर्ताहरूको ध्यान आकर्षण छैन, हाम्रो रिटेल पार्टिसिपेन्टहरू चाहिँ होल्डमै बस्न चाहन्छौँ कि भन्ने त्यस्तो टाइपको साइकोलोजी देखिन्छ होइन। यो डेटाबाट, भल्युमको डेटाबाट होइन। मार्केट बढ्दाखेरि चाहिँ धेरै भल्युमले बढ्ने तर घट्दाखेरि थोरै भल्युमले घट्ने भनेको बुललाई पोजिटिभ हो। टोटल ट्रान्जेक्सन आजको हेऱ्यो भने 74,000 छ र टोटल स्क्रिप्ट ट्रेडर्स हेऱ्यो भने 322। आजको टोटल मार्केट क्यापिटलाइजेसन हेऱ्यो भने 44 खर्ब रहेको छ। यसको कम्पेरिजन चाहिँ देशको जिडिपीसित पनि गर्ने गरिन्छ। अब के सब इन्डेक्सहरू हेरौँ, आजको नेप्सेको गिरावटमा कुन सब इन्डेक्सको के कसो हात रह्यो भनेर। ब्याङ्किङ सब इन्डेक्स हेऱ्यो भने आज चाहिँ 0.17ले चेन्ज भएको छ होइन। ब्याङ्किङको विगतमा मोमेन्टम केही नेगेटिभ देख्छौँ हामीले, lower low lower high form गरेर केही गिरावट भइरहेको होइन। यो 6 महिना अगाडि बुल सुरु हुँदा एउटा 100%को र्याली दियो ब्याङ्किङले आफ्नो बटमबाट। त्योभन्दा पहिला पनि lower low lower high bearish momentum चलेको थियो, केही सानो रिभल्सन दिएर अहिले फेरि फर्के जस्तो छ। ब्याङ्किङको रिपोर्ट्सहरूले पनि अब सहायता नदिएर होला ब्याङ्कहरूको एनपिएल बढिरहेको छ, प्रफिट बढेको छैन होइन, त्यही भएर पनि। डेभलपमेन्ट ब्याङ्क हेऱ्यो भने 0.21 एभरेज, नेप्सेको एभरेजमा गिरावट छ। फाइनेन्स इन्डेक्सको अलिकति बढी गिरावट छ, नेप्सेको एभरेजभन्दा 3 गुणा बढी गिरावट देखियो आज फाइनेन्समा। फाइनेन्समा पनि विगतमा केही मोमेन्टम अब रिभर्सल दिए जस्तो देख्ने, तर लगानीकर्ताले फसाउने टाइपको केही देखिन्छ होइन। यसरी हेर्दाखेरि अहिले त्यो चुकुलको वेबसाइटमा क्यान्डलले त हेर्ने नै छौँ, तर यसरी नर्मल डेटाबाट पनि थाहा पाइन्छ कि विगतमा के कसो भइरहेको कुन इन्डेक्समा भनेर। आज होटल एन्ड टुरिज्म इन्डेक्स पनि नेप्सेको एभरेजमा गिरावट छ, हाइड्रो पावरको पनि त्यस्तै छ, अल टाइम हाईमा गएर यहाँ घटेको छ। इन्भेस्टमेन्ट हेऱ्यो भने लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ प्रोसेसिङ 2%ले घटेको छ होइन। आज म्यानुफ्याक्चरिङमा पनि धेरै गिरावट देखियो, आजको गिरावटको लिडर म्यानुफ्याक्चरिङ नै हो भनौँ होइन। माइक्रो फाइनेन्समा केही थोरै गिरावट छ 0.27%ले। म्युचुअल फन्ड हेर्नु परेन, नन लाइफमा गिरावट छैन है, साइडवेज गएर बन्द भएको छ, उथल पुथल धेरै देखिन्छ। अदर्स चाहिँ बढेको रहेछ केही होइन। ट्रेडिङ इन्डेक्समा पनि त्यस्तै त्यस्तै गरेर लास्टमा केही वृद्धि भएको रहेछ है। आज चाहिँ एभरेज देखियो, आज म्यानुफ्याक्चरिङ र फाइनेन्सले चाहिँ बजार गिराउनमा अब सहायता प्राप्त गरेको जस्तो देखिन्छ। चुकुलको वेबसाइटमा जाउँ, यसरी चुकुलको वेबसाइटमा हेऱ्यो भने आज चाहिँ विगतमा एउटा 70 अङ्कको अनि यो चाहिँ 20 90 अङ्कको नेप्सेले 2 दिनमा एक हप्ता पहिला वृद्धि दिएपछि लगातार यसरी घटेको छ होइन।
र अझै पनि यत्रो 1 2 3 4 5 दिन घटे पनि मेरो चाहिँ टेक्निकलले डाउ थ्योरीले के भन्छ भन्दा यो हाइयर हाई बनाएको र यहाँ चाहिँ हाइयर लो बनाउनले आएको। कहिलेसम्म भन्छु भन्दा मैले यहाँ एउटा लाइन तानिदिन्छु यसरी होरिजेन्टल रे, यो जुन 2630 को लाइन छ नि यहाँसम्म आउँदासम्म मैले हाइयर लो बनाउन आएको भन्छु। यसलाई ब्रेकडाउन गऱ्यो भने बल्ल सेल गर्नुपर्छ होइन। अब यहाँ तल आएर किन सेल गर्ने, यहाँ किन नगर्ने भन्दा टेक्निकल एनालिसिसको थ्योरीले केही त्यही भन्छ, यहाँ सेल गर्नुहुन्छ यहीँदेखि भोलि बढ्दियो भने के गर्ने, तर यहाँ सेल गर्नुभयो भने यहाँदेखि बढ्दैन, बजारमा केही लामो गिरावटको कन्फर्मेसन आउँछ टेक्निकली भनेर यहाँ बेच्नुपर्छ हो। र यहाँसम्म आउँदाखेरि केही न केही एउटा पुलब्याक त दिन्छ दिन्छ होइन, तपाईँले यस्तो घाटामा बेच्नु पर्दैन। यहाँ आएर यसलाई ब्रेकडाउन दिएर केही पुलब्याक आएको बेलामा तपाईँहरू निस्किन सक्नुहुन्छ। अहिलेसम्म कुनै पनि त्यस्तो उसले एउटा कन्फर्मेसन दिएको छैन, कुनै कुनैले धुवाँ दिएको होलान् होइन, अलिकति केही सजग रहनु पऱ्यो भनेर, तर कन्फर्मेसन कुनै पनि इन्डिकेटर्सबाट आएको छैन भनेर चाहिँ मैले भन्न चाहेँ होइन। यसरी ट्रेन्ड लाइन पनि कायमै छ, horizontal line sorry trend line लगाउँ, ट्रेन्ड लाइन यसरी हेऱ्यो भने यहाँबाट होइन ठ्याक्कै ट्रेन्ड लाइनमा लोवर विक फर्म गरेर यसरी माथि उठ्न खोजेको छ है। सरी यसलाई काटिदिन्छु। ट्रेन्ड लाइनमा सपोर्ट गरेर यसरी उठ्न खोजेको छ। भोलि यसलाई ब्रेकडाउन दियो भने केही अर्ली सेल सिग्नल पाइन्छ ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भनेर, तर आजसम्म पनि स्टिल पोजिटिभ छौँ होइन, किनभने हाम्रो लङ टर्म ट्रेन्ड हेऱ्यो भने मन्थलीमा बुल कायम छ होइन, र अहिले के साइडवेज रहेको देखिन्छ। हामी पहिला 1800 2200 थियौँ, अहिले 2600 छौँ भनेपछि यो बुल हो भन्नुमा केही सङ्केत छैन होइन। यो एउटा सानो बुल देखियो, त्यसपछि केही साइडवेज छ। यस्तो साइडवेजमा चाहिँ ठुलो लगानीकर्ताले सानोलाई फसाउने कि त खोज्ने गरेर पछि अर्को ठुलो र्याली चाहिँ हात मार्ने टाइपको हामीले देखिन्छ होइन। अलिकति धेरै नै भयो होइन, हाम्रो लगानीकर्ताको संयमको पनि परीक्षा लिएको छ, तर यस्तै परीक्षालाई पार गरेर जसले लङ टर्म हेरेर सोध्छ उसकै विजय हुने भनेर त हामीलाई थाहा नै छ होइन। केही टेक्निकल इन्डिकेटर्सबाट हेरौँ के छ, एकुमुलेसन डिस्ट्रिब्युसनबाट मैले विगतमा भन्दै आएको छु होइन। अहिले के नेगेटिभ देखायो होइन डाउ थ्योरीको हिसाबले, तर हामीले एउटा लामो लङ टर्म पर्सपेक्टिभ हेऱ्यौँ भने नेप्से अहिलेसम्मको सबसे धेरै डिस्ट्रिब्युटेड जोनमा छ भनेको यहाँ हुने भनेको एकुमुलेसन हो। यहाँ ठुलो लगानीकर्ताले एकुमुलेसन गरेर यस्तो यस्तो टुप्पोमा लगेर बेच्ने हो होइन। तपाईँले यहाँ किन्न डराउनु पर्ने हो होइन, यस्तो टुप्पोमा किन्न डराउनु पर्ने हो होइन, यता बेच्नुपर्ने हो, यता बेच्नुपर्ने, यता किन्नुपर्ने हो। यता अब किन्न डराउनुहुन्छ ठिकै छ होइन, बेच्ने त यो ठाउँ हुँदै होइन क्या, यो एकुमुलेसन गर्ने ठाउँ हो। अहिलेसम्म सबसे डिस्ट्रिब्युटेड जोन छ भनेपछि यो त ठुलो लगानीकर्ताले एकुमुलेसन गर्ने जोन पऱ्यो नि त। यस्तो जोनमा चाहिँ हामी सतर्क भएर अब बुलतिरै हेर्नुपर्छ है। अब हामीले अर्को इन्डिकेटर्स हेर्ने भनेको छ बोलिङ्गर ब्यान्ड, बजारको one of the most popular indicators। अब बोलिङ्गर ब्यान्डले के भन्छ हेरौँ। बोलिङ्गर ब्यान्डमा तिनवटा ब्यान्ड हुन्छ, upper band, middle band, lower band। Upper ब्यान्डलाई केही घुचट्न खोजेर एउटा पोजिटिभ मोमेन्टम देखाएको थियो, तर अहिले केही मोमेन्टम लुज गरेको छ। तर बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको माथि नै सस्टेन छ भनेको यसरी यो चाहिँ मुभिङ एभरेज 20 डेजभन्दा बजार माथि सस्टेन छ भनेपछि मिड टर्मलाई पनि अहिले बजार पोजिटिभ भएको देखिन्छ। बोलिङ्गर ब्यान्डसम्म आएर पनि सपोर्ट लिएर माथि फर्क्यो भने हामीले केही रिभर्सल केही एटेम्प गरेको हो र त्यति बेलासम्म चाहिँ हामी पोजिटिभ बस्नुपर्छ है। एटलिस्ट बोलिङ्गर ब्यान्ड जस्तो पपुलर इन्डिकेटर हेर्नुपर्छ होइन। मैले ट्रेन्ड लाइन तान्दा पनि उ गरेँ, ठ्याक्कै यो बोलिङ्गर ब्यान्डको लगभग मिडल ब्यान्डसँग मेल खान्छ कि यसरी यहाँनिर यो लोलाई हेरेर यहाँ एउटा लो बनाएको थियो नि त बजारले, यसरी यहाँ लो बनायो होइन, यसपछि यहाँ लो बनायो, यसरी हेऱ्यौँ भने होइन ठ्याक्कै अब ट्रेन्ड लाइन र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड जहाँ मिट हुन्छ त्यहाँसम्म आयो भने पनि हामीले बजारलाई पोजिटिभ मान्नुपर्छ। त्यसलाई ब्रेकडाउन दियो भने बल्ल के early level of sell confirmation हेर्न सक्छौँ, नभए अहिलेलाई चाहिँ वेट एन्ड वाचमै छौँ, बजारमा पोजिटिभ नै छौँ होइन। मुभिङ एभरेजहरू एउटा simple moving average cross sorry moving average 9 days हेऱ्यो भने मैले पहिला बलिङ्गरलाई हटाइदिन्छु। आज चाहिँ 9 डेजलाई ब्रेकडाउन दिएको छ भनेपछि के सर्ट टर्ममा बजारमा मोमेन्टम नेगेटिभ भएको यसबाट कन्क्लुजन निकाल्न सकिन्छ, तर पनि यो सर्ट टर्मलाई मात्र हो। त्यही भएर जसले मुभिङ एभरेज 9 डेज हेर्नुहुन्छ उहाँहरूलाई त आज चाहिँ बजारमा सेल गरिसक्नुपर्ने हो होइन। यसरी जतिखेर मुभिङ एभरेजको जुन 9 डेजको लाइन छ यसलाई चाहिँ ब्रेकडाउन दियो बजारले, यसरी अप्पर विक फर्म गरेको देखेर तपाईँले आजै एउटा सेल गरिसक्नु परेको हुन्छ होइन। यो चाहिँ भेरी भेरी सर्ट टर्म होइन, एक एक हप्ताको ट्रेड लिने त्यस्ता ट्रेडरलाई हो। मिड टर्म र स्विङ ट्रेडर अथवा पोजिसनल ट्रेडर्सहरूलाई त अहिले बजार पोजिटिभ नै छ है, केही डराउनु पर्ने अवस्था केही पनि छैन है। अब हामीले केही एउटा लङ टर्म इन्डिकेटर्सहरू बजारको, यसलाई चाहिँ मुभिङ एभरेज क्रस भनिन्छ। मुभिङ एभरेज क्रसले चाहिँ यो दिन डिसेम्बर 4 मा यसरी डेड क्रस ओभर दिएको थियो, बजारमा सेल सिग्नल दिएको थियो। त्यसपछि लामो समयपछि चाहिँ यहाँनिर 26 जनवरीमा एउटा गोल्डन क्रस ओभर दिएको छ। यसको यो भनेको चाहिँ बजारमा एउटा long term buy signal हो, लङ टर्म बुलको लागि। त्यही भएर यस्तो ल्यागिङ इन्डिकेटर्सहरूको चाहिँ सिग्नलहरू चाहिँ खासै खेर जान्न भन्ने एनालिसिस हो। तर यसको जुन मुभिङ एभरेज 9को लाइन छ, यसले एउटा अर्ली लेभल सेल सिग्नल आज ब्रेकडाउन दिएको छ होइन। तर जबसम्म जुन यो 26 डेजको लाइनको क्लोज छ त्यति बेरसम्म चाहिँ हामी स्टिल एउटा होल्डलाई हेर्न सक्छौँ। त्यहाँबाट पनि बजारले रिभर्सल लिन्छ भन्ने हाम्रो चाहिँ एउटा एनालिसिस हुनसक्छ। र मैले जहाँ ट्रेन्ड लाइन बनाएँ त्यही त्यसको 26 वाला लाइन छ होइन, दुइटै यसरी क्रस भएको छन्। भनेको चाहिँ इन्डिकेटर्सहरूले लास्टमा फलो गर्ने भनेको प्राइस एक्सन नै हो। तपाईँले नेकेड प्राइस एक्सन हेर्न सक्नुहुन्छ भने everything is positive in the market, तर सक्नुहुन्न भने इन्डिकेटर्सहरू चाहिँ बेस्ट हो है। इन्डिकेटर ट्रेडिङ पनि कतिले नराम्रो भन्ला, तर इन्डिकेटर्सले अल्टिमेटली फलो गर्ने भनेको प्राइस एक्सनलाई नै हो। मुभिङ एभरेज क्रसलाई हटाउँ। सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने आज चाहिँ सुपर ट्रेन्ड 10/2को जुन लाइन छ त्यसमा बजारले लोवर विक फर्म गरेर सपोर्ट दिएको छ र यो चाहिँ एउटा पोजिटिभ सङ्केत हो मार्केटमा होइन। यसरी टेक्निकली इम्पोर्टेन्ट सपोर्ट लाइनमा सपोर्ट लिएर माथि जान्छ भने यो चाहिँ बजारले एउटा हेल्दी तरिकाले बढेको भनेर मानिन्छ। भोलि पनि बजारले ब्रेकडाउन दियो भने चाहिँ जो जो चाहिँ सुपर ट्रेन्ड हेरेर ट्रेड गर्नुहुन्छ नि उहाँहरूले डिसिप्लिन फलो गरेर भोलि सेलको लागि हेर्नुपर्ने हुन्छ है। यो दिन सुपर ट्रेन्डले बाई दिएको छ भने तपाईँलाई यो दिन सेल दिएको छ, डिसिप्लिनले फलो गर्नुपर्ने हुन्छ है। तपाईँको स्टप लस हिट भयो तर तपाईँ घाटामा हुनुहुन्न। यहाँ हेर्नु है, अब स्क्रिप्ट्सको हिसाबले के होला, कतिखेर छिर्नु भयो मलाई थाहा छैन होइन। यसरी यहाँनिर एउटा सरी यता छ कि कता छ, यहाँ छ। यसरी हेर्नुभयो भने यो दिन बाई सिग्नल दिएको थियो नि यहाँनिर होइन, यहाँदेखि यहाँ भनेको अझै पनि 1% प्रफिटमै तपाईँ निक्लिन सक्नुहुन्छ। यताउति ब्रोकर चार्ज काटेर कट टु कटमा निक्लिन सक्नुहुन्छ, घाटा हुँदैन है। त्यही भएर सुपर ट्रेन्ड 10/2 भनेको पनि one of the best indicator छ। प्याराबोलिक सार हेऱ्यो भने प्याराबोलिक सारको ठ्याक्कै लाइनमा आएर आज लोवर विक फर्म गरेर सपोर्ट दिएको छ, यो पनि राम्रो कुरा हो। भोलि यसलाई ब्रेकडाउन दियो भने कि सेललाई हेर्नुपर्ने सक्ला, तर नदिँदासम्म एभ्रिथिङ is fine होइन। तपाईँले चाहिँ डिसिप्लिन भएर ट्रेड गर्नुपर्ने हुन्छ है। इन्डिकेटर्स हेरेर बाई गर्दा चाहिँ फलो गर्ने एउटा, सेल गर्दा अर्को फलो गर्ने हुँदैन है। ट्रेडिङमा चाहिँ अन्धो भएर इमोसन सो नगरिकन त्यसरी नै ट्रेड गर्नुपर्छ होला। 1-2% 10%को स्टप लस हिट होला, 10चोटि ट्रेड फेल खाला, तर एकचोटि जब हजुरले एउटा ठुलो ऱ्याली दिन्छ नि 50देखि 100%को सबै लस रिकभर भएर प्रफिटमा आइन्छ क्या। आखिर लेभरेज हो नि त, प्यासिभ इन्कम हो हजुरको, यो एउटै मात्र स्रोत त होइन होला होइन, ट्रेडिङ साइडवेज हो केही, त्यही भएर त्यही हिसाबले हामीले लिनुपर्छ। यसमा धेरै सिरियस पनि हुनु हुँदैन, धेरै हावादारी पनि गर्नु हुँदैन, डिसिप्लिन भएर एउटा स्ट्राटेजी चाहिँ फलो गर्नुपर्छ है। इचिमोकु क्लाउड हेऱ्यो भने इचिमोकु क्लाउड भनेको चाहिँ एउटा लङ टर्म इन्डिकेटर हो बजारको एनालिसिसको लागि होइन। र आज चाहिँ इचिमोकु क्लाउडको चाहिँ लाइनमा ठ्याक्क लोवर पिकले सपोर्ट दिएको छ। इचिमोकु क्लाउड, प्याराबोलिक सार होइन, धेरै जसो इन्डिकेटर्सहरूको चाहिँ आज सपोर्ट लिएर लोवर पिक केही फर्म गरेको छ भने चाहिँ बजारले टेक्निकली इम्पोर्टेन्ट रेजिस्टेन्स पोइन्टमा सपोर्ट पोइन्टमा सपोर्ट देखाएको छ। इम्पोर्टेन्ट रेजिस्टेन्स पोइन्टमा यसरी 2760, 80, 2800को रेन्जमा रेजिस्टेन्स फेस गरिरहेको छ भने यो राम्रो कुरा हो। भनेको टेक्निकललाई नेपाली बजारले रेस्पेक्ट गर्छ र टेक्निकललाई नेपाली बजारले रेस्पेक्ट गर्दैन भन्ने कुरा यहाँ चाहिँ फेल खान्छ होइन। त्यही भएर टेक्निकली सपोर्टमा सपोर्ट लिएको छ भने यसरी यहाँ टेक्निकली इम्पोर्टेन्ट डाउ थ्योरीको हिसाबले, ट्रेन्ड लाइनको हिसाबले, अरू पनि इन्डिकेटर्सको हिसाबले सपोर्टलाई पनि सपोर्ट लिन्छ भन्ने हाम्रो एनालिसिस छ। त्यो फेल खायो भने बजारले रिभर्सल लियो भन्ने एनालिसिस हामीले गर्छौँ र त्यहाँ चाहिँ स्टप लस हिट हुन्छ, नभए बजारमा एभ्रिथिङ is positive. अब चाहिँ हामीले बजारको केही मोमेन्टम इन्डिकेटर्सहरू हेरेर ट्रेड एनालिसिस गरौँ भनेपछि होइन, इचिमोकु क्लाउडले हटाउँ। One of the important indicators भनेको त आरएसआई हो है। आरएसआईले के भन्छ हेरौँ। आरएसआई 53को लाइनमा चाहिँ 50भन्दा माथि छ, स्टिल पोजिटिभ होइन। एउटा बुलको चाहिँ हामी सपोर्ट लाइन भनिन्छ 50लाई, ट्रेन्डिङ जोनमा छ होइन। केही नेगेटिभ देखाएको छ होइन, स्ट्रेट झरेको छ माथि, 60 डे रेजिस्टेन्स फेस गरेको छ र लेटेस्ट सपोर्ट भनेको 50 हो। 50सम्म आएर फेरि फर्किन्छ भने स्टिल पोजिटिभ होइन। 50लाई एकचोटि ब्रेकडाउन दियो भने बल्ल हामीले केही सेललाई हेर्नुपर्छ कि भन्ने एनालिसिस आउँछ। तर 50लाई ब्रेकडाउन गर्ने बित्तिकै सेल गर्नु पर्दैन, केही न केही पुल ब्याक आउँछ, पुल ब्याकमा चाहिँ गर्नु होला होइन। डाउ थ्योरीको हिसाबले लोवर हाई बनाएपछि चाहिँ त्यस्तो बेलामा सेल गर्नु सबसे उपयुक्त मानिन्छ। आरएसआईलाई हटाउँ। Next indicator is MFI. MFI भनेको चाहिँ आरएसआई र भल्युमको कम्बिनेसन हो। यसले चाहिँ मार्केटमा पैसा इन्फ्लो भयो कि आउटफ्लो भयो देखाउँछ। 46मा छ। यसले चाहिँ के नेगेटिभ देखायो है, 57मा रेजिस्टेन्स फेस गरेर लोवर हाई बनाएर केही तल गएर अहिले साइडवेज भएको देखिन्छ, बजारबाट पैसा केही आउटफ्लो भएको जस्तो देखिन्छ।
अहिले त्यही भएर वेट एन्ड वाचमा चाहिँ एमए फाइभबाट बस्न सक्छौँ। म्यागडी हेरौँ, मोमेन्टम इन्डिकेटर बजारको मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सले के भन्छ। मोमेन्टम इन्डिकेटर्स हेऱ्यो भने 1 2 3 4 5 6 दिन विगत एक हप्तादेखि चाहिँ के मोमेन्टम लुज भएको सङ्केत देखाएको छ र बारहरू छोटेर क्रसओभर गर्न लागेको हो कि जस्तो देखिन्छ। भोलि हरियो क्यान्डल बनेर माथि सस्टेन गर्यो भने यसले चाहिँ हुक फर्म गरेर, पहिला पनि यसले हुक फर्म गरेको थियो, त्यसले चाहिँ बुलिस अझ स्ट्रङ भएको सङ्केत देखाउँछ, यसरी माथि जान्छ। नभए भोलिको दिन पनि बजार नेगेटिभ भयो भने क्रसओभर गर्नेछ र त्यहाँबाट चाहिँ केही एउटा सेल सिग्नल पाउनेछ। हुन त एमएसिडी भनेको ल्यागिङ इन्डिकेटर हो होइन, यसले ढिलो ढिलो बजारमा सिग्नल दिने गर्छ र छिटो सिग्नलको लागि चाहिँ हामीले स्टोच्यास्टिक आरएसआई हेर्न सक्छौँ। मैले चाहिँ 42 42 55 युज गर्छु र स्टोच्यास्टिक आरएसआईले चाहिँ आज एउटा क्रसओभर गरेर सेल सिग्नल दिएको छ होइन, तर इन्भ्यालिड पनि हुनसक्छ। पहिला पनि यसरी यहाँ दिएर यहीँबाट बढेको थियो कि एक दुई दिन हामीले कुर्न सक्छौँ यसलाई र एमएसिडीलाई मिसाएर दुइटैले एउटा सेल सिग्नल दियो भने त्यसपछि चाहिँ एउटा कन्फर्म गरेर बेच्न सक्नुहुन्छ। तर प्राइसले जहाँसम्म मलाई लाग्छ अझै सेल भन्दैन जस्तो लाग्छ है। यिनीहरूले फलो गर्ने भनेको प्राइस हो, पहिला चाहिँ प्राइसले के भन्छ त्यो बुझ्नुपर्ने हुन्छ है। र अब के सेक्टरल एनालिसिस गरौँ होइन। अब one of the most major weightage बोकेको सेक्टर भनेको ब्याङ्किङ हो। धेरै के इन्डिकेटर्स पनि लाउनु पर्दैन, लोवर लो लोवर हाई फर्म गरेर तल तल झरिरहेको छ। कि सपोर्ट क्यान्डल देखिन्छ, हरियो देखिन्छ, तर लङ टर्म ट्रेन्ड हेऱ्यो भने यसरी एउटा जुन अप्पर ट्रेन्ड लाइन छ यसरी घटिरहेको, यसलाई रेस्पेक्ट गरेर बिचमा के ब्रेकआउट दिए जस्तो देखिएको थियो, तर त्यसलाई फेक साबित गरेर फेक ब्रेकआउट दिएर लगातार झरिरहेको छ। जुन दिन चाहिँ यसलाई ब्रेकआउट दिएर यही ट्रेन्ड लाइनमा जब सपोर्ट लिन्छ नेप्सेले ब्याङ्किङले होइन, त्यतिखेर चाहिँ बल्ल ब्याङ्किङमा के रिभर्सल हेर्न सक्छौँ। अहिले नेगेटिभ छ। र बोलिङ्गर ब्यान्ड हेऱ्यो भने बोलिङ्गर ब्यान्डमा यसरी रेजिस्टेन्स फेस गरेर तल झरिरहेको छ नेगेटिभ। 9 डेज भनेको सर्टमा नि बजार नेगेटिभ छ, 9 डेजभन्दा तल छ नेगेटिभ। मुभिङ एभरेज क्रस हेऱ्यो भने यो बजारको झन् लङ टर्म इन्डिकेटर हो, ल्यागिङ इन्डिकेटर, यसले भर्खरै बाई सिग्नल दिने केही आशा छैन। सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने यहाँनिर सुपर ट्रेन्ड 10/2ले चाहिँ बाई सिग्नल दिएको थियो, 3ले दिएको थिएन होइन, 10/2ले दियो, अझसम्म माथि छ। जसले योहरू किन्नुभयो नि उहाँलाई चाहिँ यहाँसम्म चाहिँ सपोर्टलाई 1339सम्म चाहिँ हेर्नुपर्ने हुन्छ। यसलाई ब्रेकडाउन दियो भने डिसिप्लिन सो गरेर सेल गर्नु होला है। अब बल्ल बजारमा बस्न सकिन्छ। Stop loss is very important है बजारमा। प्याराबोलिक सार हेऱ्यो भने प्याराबोलिक सारको केही एउटा फर्स्ट लेभलमा बाई कन्फर्मेसन स्टिल भ्यालिड छ, तर त्यसलाई इन्भ्यालिड गर्नलाई चाहिँ ठ्याक्कै यो जुन 1333को लाइन छ यसले ब्रेकडाउन गर्नुपर्ने हुन्छ। यसलाई ब्रेकडाउन गऱ्यो भने तपाईँले डिसिप्लिन भएर सेललाई हेर्नु होला है। इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडमा धेरै तल छ, लङ टर्ममा बजार नेगेटिभ छ। र ब्याङ्किङको यति हो। फाइनेन्स हेरौँ, फाइनेन्समा के हेऱ्यो भने यसरी एउटा रिभर्सल देखाएको जस्तो देखिएको थियो, तर फेरि लोवर हाईबाट के रेजिस्टेन्स फेस गरेको छ एउटा इम्पोर्टेन्ट लेभलबाट, भनेपछि के लोवर लो बनाउने फाइनेन्स फेरि तल नै जाने हो कि भन्ने एनालिसिस हुन्छ। अहिलेलाई चाहिँ हामी फाइनेन्समा पनि वेट एन्ड वाचमा बसौँ होइन। र अरू इन्डिकेटर्सहरू त्यस्तै धेरै त्यस्तै हेर्नु पनि पर्दैन। बोलिङ्गर ब्यान्ड हेऱ्यो भने आज मिडल ब्यान्डभन्दा माथि सस्टेन गरेको छ, कसै कसैले यो हेरेर पनि बाई गर्नुभयो होला, फेरि ब्रेकडाउन दियो भने सेल गर्नुपर्ने हुन्छ है, ध्यान राख्नु होला। मुभिङ एभरेज 9 डेजभन्दा माथि चाहिँ सर्ट टर्ममा केही पोजिटिभ छ बजार। एमए क्रस हेऱ्यो भने यो त लङ टर्म इन्डिकेटर हो, यसको बाई सिग्नल आउन टाइम लाग्छ। सुपर टेन 10/2 हेऱ्यो भने 10/2को बाई सिग्नल स्टिल भ्यालिड छ कि साइडमा गएको छ, किनभने मोमेन्टम केही गिरावट भएको देखिन्छ। र सुपर टेनको सिग्नलहरू जसले यहाँ इन्ट्री लिनुभएको थियो नि उहाँहरूले चाहिँ यहाँ एक्जिट पनि लिन सक्नुपर्छ है, मुटु दह्रो बनाएर। प्याराबोलिक सार हेऱ्यो भने सारको बाई सिग्नल पनि भ्यालिड छ, तर इन्भ्यालिड पनि गर्न सक्छ, त्यो तपाईँले हेर्नु पऱ्यो। इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडभन्दा धेरै तल छ, त्यही भएर लङ टर्ममा बजार फाइनेन्स चाहिँ नेगेटिभ छ। हाइड्रो चाहिँ अल टाइम हाई धेरै रेजिस्टेन्स फेस गरेछ, त्यही भएर तपाईँले चाहिँ यहाँनिर केही लामो गिरावट हुनसक्छ कि भनेर ध्यान राख्नु पऱ्यो है। र अर्को भनेको डेभलपमेन्ट ब्याङ्क हो। डेभलपमेन्ट ब्याङ्कले पनि यसरी एउटा टप ल्याएर झरेको छ। लेटेस्ट सपोर्ट यहाँ हेर्न सकिन्छ। इन्डिकेटर्सहरूले त आज बलिङ्गर ब्यान्डमा केही एउटा आशा देखाएको छ होइन, यसरी रिभर्सलको क्यान्डल बनाएर भोलि यो भ्यालिड भयो भने बलिङ्गर ब्यान्ड जसले फलो गर्नुहुन्छ उहाँहरूले सेल गर्नु परेन। अरू हेरौँ बलिङ्गर ब्यान्डलाई हटाएर सर्ट टर्ममा त बजार केही नेगेटिभ भइसक्यो, मुभिङ एभरेज 9 डेजलाई ब्रेकडाउन दिएपछि। र moving average cross lagging indicator हो, यसको सेल सिग्नल आउन धेरै टाइम लाग्छ। र सुपर टेनले जुन बाई सिग्नल दिएको थियो त्यो 2 दिन पहिला सेल सिग्नलमा परिणत भएको छ र त्यतिखेर डिसिप्लिनले तपाईँहरूले सेल पनि गर्न सक्नु पऱ्यो है। सार हेऱ्यो भने प्याराबोलिक सारको बाई सिग्नल पनि आजदेखि इन्भ्यालिड गरेको छ, आजदेखि सेल दिएको छ। जसले सार फलो गर्नुहुन्थ्यो आज चाहिँ सेल गर्नुपर्ने भयो है त। सेल गर्नु भयो भने राम्रो कुरा भयो, नभए भने भोलि सेललाई हेर्नु केही इन्ट्राडेमा नेगेटिभ दियो भने आज चाहिँ झरेर क्लाउडभित्र समावेश गरेको छ क्यान्डल भनेपछि र केही मिड टर्मलाई पनि डेभलपमेन्ट ब्याङ्कको सेटअप नेगेटिभ भएको अवस्था देखिन्छ है, यस्तो छ है। र नेप्सेको हाम्रो एनालिसिस यति थियो। धेरै धेरै धन्यवाद।